आजभन्दा 25-30 वर्ष अगाडिको हामीले वर्ल्ड ब्याङ्कको रिपोर्ट हेऱ्यौँ भने नेपाल त एउटा मरुभूमि भइसकेको हो नि, केही थिएन नि हैन। सरकारले व्यवस्थापन गरेको थियो, अब पञ्चायतकालमा आफ्नो हिसाबले अगाडि बढ्यो, अब राणाहरूको लागि वन स्रोतलाई प्रयोग गरियो हैन, म्याक्सिमम फडानी भयो, विलासिताको लागि चाहिँ वन स्रोतहरू प्रयोग भयो। यो सबै इतिहास जोडिँदै आउँदाखेरि अब समुदायलाई वन हस्तान्तरण गर्नुपर्छ भनेर राज्यले पनि ओनरसिप लियो। अब सबै सेक्टरको चाहिँ एउटा पृष्ठपोषण आएपछि समुदायलाई वन हस्तान्तरण भएको हो हैन। 2030 सालदेखि नै वनहरूलाई एउटा संरक्षण गरेर हस्तान्तरणका बिस्तारै प्रक्रियाहरू अगाडि बढाइयो कानुन बनेपछि। अब यसरी आएको प्रक्रियासँग चाहिँ महिलाको अनन्याश्रित सम्बन्ध भयो हैन। महिला बिना यदि महिलालाई एकछिनको कल्पना पनि गर्न नसक्ने भयो कि महिलालाई एकातिर राखिदिएर अब यो प्राकृतिक स्रोतको संरक्षण गरौँ न भन्दाखेरि त्यो चाहिँ कल्पना गर्न नसक्ने कुरा पनि भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले वन विकास गुरु योजना बन्ने बेलामा एउटा मास्टर प्लान बन्यो, त्यति बेला नै कुरा उठाएको हो। महासङ्घले के कुरा उठायो भने अब वनमा महिलाको सहभागिता धेरै हुने, भूमिका हुने संरक्षणमा, अब यो नीतिगत रूपमा नेतृत्वमा आउने कुरा चाहिँ महिला किन पछाडि पार्ने, यदि संरक्षणकर्ता महिला हो भने महिलालाई नै लिडरसिप ल्याउने कुरा चाहिँ हाम्रो कानुनी व्यवस्था गरौँ न भनेर वन विकास गुरु योजना बनाउने बेलामा महासङ्घको अब हाम्रो त्यति बेलाको नेतृत्वले, हामी त धेरै पछाडि आयौँ, नेतृत्वले कुरा उठाउँदाखेरि त्यति बेलाको वन विकास गुरु योजनामा 50% राख्न तयार भएन कि अब त्यो ट्रस्टै गरिएन कि महिलालाई नेतृत्वमा ल्याएर हुन्छ र भन्ने लाइनबाट त्यति बेला नभएपछि त्यति बेलै 33% चाहिँ वन विकास गुरु योजनामा व्यवस्था भएको छ। 46 सालमा हामीले 50% उठायौँ, तर 50मा कन्भिन्स नभएर 33मा चाहिँ गएर कन्भिन्स भएर वन विकास गुरु योजनाले त्यो गर्यो। अहिले अब यहाँ सबै हामी एउटा पार्टी विचार हामीले देखाएको छौँ नि, पार्टीमा एफिलिएटेड नभएर भोट मात्रै हाले पनि अब राजनीतिक दलहरूले भर्खर 33% चाहिँ एकदम चर्को रूपमा यहाँ हाम्रो चमेनाजीहरू जस्तो पुरा महिला नेत्रीहरू लड्ने भिड्ने होइन, हामी पनि हो, हामी पनि एउटा सिभिल सोसाइटीमा काम गरे पनि सामुदायिक वनमा मात्रै हो र हरेक ठाउँमा महिलाको चाहिँ 50% हुनुपर्छ भनेर कुरा उठाउँछौँ। दलले त अहिले पनि 50% उठाउन सकेका छैन होइन, 33मा चित्त बुझाइरहनु भएको छ उहाँहरू, त्यो पनि पुरा हुन्छ कि हुँदैन राख्ने यो खालको परिवेशमा त्यति बेला 46मा चाहिँ वनमा चाहिँ 33% महिला चाहिन्छ भनेर कुरा उठ्नु भनेको त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ। त्यसपछि बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो, गइसकेपछि अब 33%ले पुग्दैन भन्ने कुरा चाहिँ हाम्रो 2052 सालमा महासङ्घको स्थापना भएपछि हामीले चाहिँ कुरा उठायौँ होइन, 33% त हुँदै हुँदैन, यो त 50% नै चाहिन्छ भनेर पहिलो कहाँबाट सुरुवात गर्ने भनेपछि 52 सालमा महासङ्घ स्थापना भएपछि महासङ्घको विधानबाट सुरुवात गरियो। हाम्रै विधानमा राखौँ न त, 50% हामी गरेर देखाउँ, त्यसपछि सामुदायिक वन अरू मोडलमा राख्नुपर्छ भनेर हाम्रो विधानमा 50% व्यवस्था गरेपछि त्यसपछि हामीले सामुदायिक वनमा 50% महिला नेतृत्वमा ल्याउनुपर्छ भनेर सङ्घर्ष गऱ्यौँ। महासङ्घले यति महत्त्वपूर्ण भूमिका खेल्यो कि अहिले सबैलाई गर्व गर्न लागेको भएको छ सामुदायिक वनमा। अब बढ्दै जाने प्रक्रिया छ। यदि कानुन बन्दैन थियो, नीति हुँदैन थियो भने मलाई लाग्छ यति खालको महिलाको नेतृत्व विकास चाहिँ हुँदैन थियो। अहिले उहाँले प्रस्तुत गर्नुभएको छ नि 2000 चाहिँ सामुदायिक वनका अभियन्ताहरू स्थानीय सरकार र प्रदेश सरकार सङ्घीय सरकारमा निर्वाचित हुँदा झन्डै 900को हाराहारीमा महिलाहरू निर्वाचित हुनुभएको छ। भनेको सामुदायिक वन भनेको चाहिँ एउटा साझा प्लेटफर्म पनि हो के, राजनीतिक हिसाबले खुल्ला छ यहाँ, जुनसुकै पार्टीमा लागौँ न, कङ्ग्रेस लागौँ, एमाले, माओवादी, समाजवादी फोरम, अब राप्रपा, जे गरे पनि खुल्ला विचार हो, तर लाग्नु पर्यो, नेतृत्वमा आउनु पर्यो, विचारहरू, बहसहरू, छलफल, तर्कमा जानु पर्यो, हाम्रो स्रोतलाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ त्यो तर्क दिने मान्छे चाहिँ राजनीतिक दलहरूमा प्रतिनिधित्व गर्नु पर्यो भनेर हामीले खुल्ला छोडेका छौँ। यहाँभित्र दबाब हुँदैन कि सामुदायिक वनमा काम गर्ने साथीहरूले जुनसुकै पार्टी पनि रोज्न पाउनुहुन्छ, तर एफिलिएटेड चाहिँ हुनु पर्यो भनेर हामीले त्यसरी सुरुवात गऱ्यौँ। अगाडि मात्रै वन विभागमा गएको, तपाईँले 50% राख्नुभयो, यो खत्तम गर्नुभयो, यसलाई हटाएर चाहिँ अब 33मा झारौँ भनेर अहिले पनि प्रस्ताव ल्याउनुहुन्छ उहाँले। तर हामीले 2065 सालमा वन विकास मार्गदर्शन बन्ने बेलामा 50% सामुदायिक वनमा अनिवार्य नेतृत्वमा, अनि त्यसपछि यो घरमुली चाहिँ जहिले पुरुष हुने होइन, होइन, अब महिला घरमुली हुनुपर्छ भनेर उठाएको थियो, तर महिला र पुरुष दुईटा घरमुली मान्ने भनेर त्यसरी चाहिँ मार्गदर्शनमा उसको विधान कार्ययोजनामा व्यवस्था गर्ने भनेर त्यसरी लिएर आएको अभियान हो। त्यसले गर्दाखेरि चाहिँ 2 वर्ष लाग्यो मार्गदर्शनमा त्यो पास गराउनको लागि 2 वर्ष लाग्यो।
कसैले पनि सहज रूपमा कन्भिन्स हुनु भएन कि गाउँको महिला नेतृत्वमा आएर कसरी काम गर्छ र? उहाँहरूको काम भन्दा त घरमा काम गर्ने हो, बच्चा स्याहार्नु पर्यो, स्कुल पठाउनु पर्यो, अरू काम गर्नु पर्यो, खेती गर्नु पर्यो। अब यहाँ सामुदायिक वनको चाहिँ अध्यक्ष बनायो, पदाधिकारी बनायो, सदस्य बनायो भने त बर्बाद हुन्छ, यसले त घरको कामै गर्दैन, अनि यो त सबै बिग्रिन्छ भन्ने त्यो मानसिकता हाम्रो बुवा आमा दाजुभाइ घरमा जो हुनुहुन्छ, अब सासू भए सासू होइन, यो सबैमा त्यो खालको चाहिँ जरोले गाड्यो। अब त्यो कुरा त हाम्रो बुवा आमालाई त के थाहा र, तल जसले नीति बनाउने हुनुहुन्थ्यो नि, नीति बनाउने ठाउँमा पनि त्यसरी कन्भिन्स हुन सक्नु भएन र 2 वर्ष महासङ्घको नेतृत्वमा अरू सरकारवालाहरूलाई साथमा लिएर हामीले स्ट्रगल गऱ्यौँ। गरिसकेपछि 2065 सालमा सामुदायिक वन विकास मार्गदर्शन 2065 पास भयो। त्यो मार्गदर्शनमा घरमुली महिला पुरुष रहने, 50% महिला कार्य समितिमा अनिवार्य हुनुपर्ने, घरमुली 2जना महिला पुरुष भएपछि आम भेलामा पनि 50% महिला अनिवार्य हुनुपर्ने, त्यसपछि गएर 50% महिला मात्रै कार्य समितिमा होइन, भाइटल पोस्टमा जहाँ चाहिँ अध्यक्ष र सचिव मध्ये महिला हुनुपर्ने, यहाँ चेकमा सिग्नेचर भनेको आर्थिक रूपमा महिला पनि त्यसमा चाहिँ जानकार हुनुपर्छ भनेर चेकमा सिग्नेचर अनिवार्य गर्ने, अनि गरिब विपन्नको लागि चाहिँ र महिलाहरूको लागि स्रोतहरूको चाहिँ बाँडफाँड हुनुपर्ने, यस्ता महत्त्वपूर्ण विषयहरू मार्गदर्शनमा राखेर 2065 सालदेखि हामीले सुरुवात गऱ्यौँ। त्यसपछि भाइटल पोस्टको कुरा पनि महासङ्घले पनि एउटा रिफ्लेक्सन गर्यो। हाम्रोमा नि 50% महिला थियो, भाइटल पोस्टमा चाहिँ महिला अनिवार्य भन्ने राखेको थिएन विधानमा। हामीले त्यसकै लागि विशेष महाधिवेशन गऱ्यौँ। दाङमा 2065 सालमा विशेष महाधिवेशन गरेर अध्यक्ष र महासचिव मध्ये एकजना महिला, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये अनिवार्य एकजना महिला हुनुपर्ने भनेर हाम्रो विधानले प्रष्ट रूपमा व्यवस्था गरेर भाइटल पोस्टको लागि हामीले समूहमा पनि पहल गऱ्यौँ। यसरी अहिले यहाँ हामी छौँ भने अध्यक्ष महासचिव छौँ, कोषाध्यक्ष उपाध्यक्ष भनेको यदि हामीले पहिलो हाम्रो योबाट सिकाइ के हो भने नीतिगत रूपमा पोलिसीमा यो व्यवस्था नहुँदासम्म जति लडे पनि हुँदो रहेनछ। यदि यो नलेखेको भए हाम्रो महासङ्घको विधानमा पनि अध्यक्ष र महासचिव मध्ये एकजना महिला, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एकजना महिला भनेर नलेखेको भए बाध्यकारी हुन्थ्यो र किन चाहियो महिला त्यसमा, जो आए पनि कामै गर्ने त हो नि भन्ने लाइनबाट जाने हुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो 52 सालदेखिको अहिलेसम्मको सिकाइ भनेको चाहिँ अब यो हामीले मिडियाको हामी साथीहरूले पनि बुझ्नुपर्ने, किनकि पहिलो कुरा नीति रहेछ, पहिलो कुरा कानुन रहेछ। अहिले संविधानमा बोल्या छ र सबैलाई चासोको विषय भएको छ नि। त्यसले गर्दाखेरि नीतिगत रूपमा हामीले प्रभाव पार्न सक्यौँ भने अनि त्यसपछि यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सबै पक्षलाई हामीले सँगै लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराको बुझाइ हुने र त्यो सिकाइ चाहिँ सामुदायिक वनबाट महासङ्घको अभ्यासमा हामीले दिएको नेतृत्वको आधारमा यो सिकेका छौँ। अर्को इक्जाम्पल तपाईँलाई म दिन्छु। यति त भयो, नेतृत्वमा ल्याउने त सबै निर्णय गऱ्यौँ, नीति बनायौँ, कार्यविधि बनायौँ, सारा कुरा गऱ्यौँ। अब यत्रो समयसम्म आउँदाखेरि नेतृत्वमा नि आछ महिला दिदीबहिनीहरू अहिले पनि झन्डै 1 लाखभन्दा बेसी सामुदायिक वनमा महिलाहरू कार्य समितिमा नेतृत्वमा हुनुहुन्छ। अहिले त 1,20,000 पुगिसक्यो। पहिला हामीले 65,000 थियो पहिला गर्दाखेरि, अहिले बिस्तारै 1 लाखभन्दा बेसी सामुदायिक वनमा भाइटल पोस्टमै महिलाहरू आउनु भएको छ। अब यो हेर्दै जाँदा कस्तो भने नेतृत्वमा आउने भयो, तर आर्थिक रूपमा पहुँच भएन। आर्थिक रूपमा उहाँहरू अहिले पनि फेरि पनि परनिर्भर भयो। स्रोत जति अरूले व्यवस्थापन गर्ने भयो, अनि उहाँहरू भनेको नेतृत्व जाने, सहभागी हुने, मिटिङ गराउने, बैठक गराउने, अपडेट हुने त भयो, तर स्रोत कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अनभिज्ञ भएको महसुस हामीले गऱ्यौँ। गरिसकेपछि अहिले वन ऐन 2076 भर्खरै बनेको हो। वन ऐन 2076 चाहिँ नयाँ संशोधन गर्ने बेलामा हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यहाँ पहिला त स्थानीय समुदायको अधिकार, सामुदायिक वनको अधिकार बलियो हुनु पर्यो, स्थानीय जनता बलियो हुनु पर्यो। त्यसभित्र वनलाई संरक्षण गर्ने महिला दिदीबहिनीहरूको योगदान बेसी छ भने उहाँहरूलाई नेतृत्वमा ल्याउने सँगसँगै आर्थिक रूपमा उहाँहरूले त्यसबाट फाइदा पाउनु पर्यो भनेर हामीले चाहिँ वन ऐनमा नै सामुदायिक वनको आम्दानीको चाहिँ 25% वन विकासमा अनि त्यसपछि 50% चाहिँ महिला सशक्तिकरण र गरिब विपन्नको जीविकोपार्जनमा अनिवार्य खर्च गर्नुपर्ने अनि बाँकी रहेको चाहिँ सामाजिक क्षेत्रमा लगाउने भनेर हामीले प्रस्ताव लग्यौँ। सबै कुरामा एग्री भइयो। त्यो सामुदायिक वनको आम्दानीको 50%मा चाहिँ गरिब विपन्नमा नि कन्भिन्स भयो, महिला भन्ने शब्द लेख्न महाभारत भयो। हेर्नुहोस् कानुनमा, हेर्नुहोस् है यहाँ कस्तो अहिले पनि हामीले परिवर्तन ल्याउन नसकेको। बिहान 7 बजीदेखि हामीले छलफल गरेको, मान्य मन्त्री शक्ति बस्नेत हुनुहुन्थ्यो त्यति बेला मन्त्रालयमा, सबै साथीहरूसँग बसेर मन्त्रालयभित्रै छलफल गरियो। 7 बजेदेखि हामीले बहस गरेको, बेलुका 7 बजे टुङ्ग्याउँदाखेरि मन्त्रीकै मुखबाट ल महिला राखौँ भन्ने हिसाबले हामीले यो टुङ्ग्याएर हिँडेको। अब अवस्था यस्तो छ, हेर्नुहोस् न, तपाईँ महिला अध्यक्ष हुनुहुन्छ, त्यसले गर्दाखेरि यो अब राखौँ भन्ने लाइनमा पुग्यो।
महिला अध्यक्ष हुनुहुन्छ, महिला
आखिर पुरुष अध्यक्ष भएको भए गाह्रो रहेछ नि, होइन, नआउने रहेछ नि।
आउँदै हुँदैन।
भनेपछि यस्तो छ, हेर्नुहोस्, वनमा पनि त्यति सजिलै 50% अनि भाइटल पोस्टमा स्रोतहरूको बाँडफाँडको कुरामा त्यति सजिलै आएको होइन। यो सङ्घर्ष, लडाइँ, हाम्रा विचारहरू राख्ने यो कुरा किन थाहा हुनु पर्यो भने मिडियालाई थाहा हुनुपर्छ, होइन? किनकि अब यो एडभोकेसी गर्ने हामी मात्रै होइन कि मिडिया झन् प्रमुख हो एडभोकेसी गर्नेमा, होइन? त्यो आवाजविहीनहरूको आवाज ल्याइदिने त हाम्रै सञ्चार हो नि त। हामी त बोल्छौँ, हामीले बोलेको कुरो यहाँले ल्याइदिनु भएन, बाहिर आएन भने त त्यो नीति बनाउने, कानुन बनाउने कहाँ त्यो कुरो पुग्दै पुग्दैन। कि अब जुलुस नारा गर्नु पर्यो कि त्यहीँ गएर भड्काउनु पर्यो, भएन भने त कुरा त्यसरी आउने हो नि। त्यसले गर्दाखेरि विशेष विशेष उपलब्धिहरू छ हाम्रो। सङ्घर्ष गरेर एजेन्डा उठाएर उपलब्धि प्राप्त नगरेको भन्ने चाहिँ छैन है फेरि। किन मार्गदर्शन बनायौँ, महिलाको अधिकार सुनिश्चित गऱ्यौँ सामुदायिक वनमा, वन ऐन बनायौँ, महिलाको लागि 50% भनेर रिसोर्स छुट्याउनको लागि सफल भयौँ। त्यसै गरी वन नीति बनेको छ, वन नीतिमा महिलालाई विशेष प्राथमिकता दिएको छ। कानुनमा हामी धनी भएको छौँ, पोलिसीमा हामी धनी भयौँ अहिले। अब त्यसलाई कार्यान्वयन गर्ने कुरा अहिले पनि उहाँले प्रस्तुत गर्नुभयो नि, यति धेरै राम्रो कानुन वन क्षेत्रमा बनाएको छौँ महिलाको लागि। तर वास्तवमा तलको अवस्था हेर्ने हो भने गस्ती गर्न, सामुदायिक वन संरक्षण गर्न जाँदा तस्करबाट हात काटिएको छ। अघि भन्नुभयो भने अतरियामा नन्दादेवी कुँवर वन संरक्षण गर्न चाहिँ जङ्गलमा जाँदाखेरि उहाँको तस्करले हात काटिदिएको हो, त्यस्ता घटनाहरू छन्। न्युरो टिप्न जाँदाखेरि बर्दियामा 3 जना महिला दिदीबहिनीलाई गोली हानेको छ, होइन? जङ्गलमा को बस्छ? जङ्गलको नजिक त गरिब विपन्न बस्छ नि, होइन? थारू समुदायहरू जस्तो तपाईँलाई कतिपय ठाउँमा राष्ट्रिय निकुञ्ज वरिपरि यति धेरै आदिवासीहरू पीडित भएको छ। चितवनकै कुरा गर्नुहुन्छ, नेसनल पार्कमा चेपाङलाई मारियो। कहाँ गयो मानव अधिकार, कहाँ गयो महिला अधिकारको कुरा? आज यस्ता खालका घटनाहरू हाम्रो देशमा हामीलाई सुन्नु पर्दा कति पीडा हुन्छ भन्नुहोस् त। हिजो जुम्लामा चाहिँ अब भालुले मान्छे मार्यो, एकजना महिलालाई मारिदियो। कति घटना धेरै यति दर्दनाक घटनाहरू छ नि, जुन कुरा चाहिँ संरक्षण गर्न गएको छ। महिला दिदीबहिनीहरू जङ्गलमा दाउरा लिन जानुहुन्छ, घाँस काट्न जानुहुन्छ, पत्कर सोर्न जानुहुन्छ, त्यसै गरी बिरुवाहरू संरक्षण गर्न जानुहुन्छ। राष्ट्रिय निकुञ्ज वरिपरिका महिला दिदीबहिनीहरू जहिले पनि अपशब्दहरू सुन्नुपर्छ, पीडाहरू हुन्छ, होइन? अब जस्तो काहीँ चाहिँ कोरिडोरहरू विस्तार गरिदिएको छ, बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरि हेर्नुहोस् त कोरिडोर बनाइदिएको छ। अब त्यहाँ उहाँहरू च्याउ टिप्न जानुहुन्छ, न्युरो टिप्न जानुहुन्छ, उहाँहरूको खानेकुरै त्यही हो, होइन? उहाँहरूको चाहिँ एकदम परम्परागत हिसाबले के उहाँहरूलाई वैकल्पिक व्यवस्था दिनु पर्यो, होइन भने प्रत्यक्ष असर कसलाई पर्छ भने त्यो महिलालाई गाली गलौज उसैले खानुपर्ने, अपशब्द उसैले सुन्नुपर्ने, गोली उसैले खानुपर्ने, ऊमाथि अभद्र व्यवहार उहीमाथि हुनुपर्ने, होइन? तर संरक्षण कसले गर्नु पर्यो भने त्यही महिलाले गरिदिनु पर्ने। त्यही महिलाले वन संरक्षण गरेर त्यही गाउँलेले, त्यही गाउँमा बस्ने किसानले वन नजोगाइदिए हामीले सास फेर्न नपाउने सहरमा बस्नेहरूले। तर अब त्यही दमनको माथि हुन्छ भने तिनै गाउँमा बस्ने महिला दिदीबहिनीहरू दर्दनाक अवस्थामा हुनुहुन्छ। यो केसहरू कसरी हामीले बाहिर ल्याउने, होइन? उहाँले जलवायु परिवर्तनको यत्रो मुद्दाको कुरा हामीले अब यत्रो कोप, यत्रो क्लाइमेट चेन्जको ठुलो चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ सम्मेलन हुँदैछ। अब महिलाको मुद्दाहरू कति पुग्छन् त्यहाँ? नेपालको सामुदायिक वनले जलवायु परिवर्तनको असरलाई कम गर्न यहाँको सामुदायिक वनले खेलेको भूमिका, त्यसमा पनि महिलाहरूले खेलेको भूमिका, त्यसबाट उनीहरूले पाउने चाहिँ अब क्षतिपूर्ति के हो, होइन? गाउँमा बस्ने महिला दिदीबहिनीले अहिले पनि अब जलवायु परिवर्तनको असर त प्रत्यक्ष महिलालाई छ नि, होइन? वन जोगाइरहेछ। अब चुरेमा हेर्ने हो भने 5 घन्टा लाएर भारीमा चाहिँ पानी बोकेर ल्याउनुपर्छ, गाईबस्तुलाई खुवाउनै पर्यो, बच्चाको लुगा धुनै पर्यो, परिवार पाहुनालाई खुवाउनै पर्यो। स्थिति त्यस्तो छ। त्यसको प्रेसर के हो भन्दा महिलाको स्वास्थ्यसँग असर परिरहेको छ, प्रेग्नेन्ट वुमेन छ, अब पानी बोक्न टाढा जानुपर्छ, होइन? त्यसको त्यो के हो भन्ने कुराको खोजी कसले गरिदिन्छ? यस्तो खालको अवस्था एकदम दर्दनाक समस्याहरू पनि तल छन्।